नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। म मुना खड्का। निकै व्यस्त हुने न्युरोडको इन्द्रचोक अहिले निकै फरक भएको महसुस गर्न सकिन्छ। यसको कारण हो ठूला ठूला पोल राखेर टाँगिएका विद्युतका अव्यवस्थित तारहरू हट्नु। काठमाडौं महानगरपालिकाले उक्त क्षेत्रका अव्यवस्थित तारलाई हटाएपछि अहिले इन्द्रचोकको मुहारमा नै परिवर्तन आएको छ। नेपाल विद्युत् प्राधिकरणले तारलाई भूमिगत गरिसकेपछि महानगरले अनावश्यक पोल, ट्रान्सफर्मर, अन्य विभिन्न तार हटाएको थियो। जस पश्चात अहिले इन्द्रचोकको मुहार मात्र परिवर्तन भएको छैन, पैदल यात्रीहरूले पनि निकै सहज भएको महसुस गरेका छन्। गत 3 जेठ 2081 मा प्राधिकरणले एक सूचना जारी गर्दै ओभरहेड वितरण लाइन र विद्युत पोल हटाउने भन्दै internet cable, optical fibre, CCTV camera, सडक बत्ती लगायत संरचना र उपकरण 6 महिनाभित्र अनिवार्य हटाउन भनेको थियो। सोही अनुसार काठमाडौं महानगरपालिकाले सक्रियता देखाएको हो।
योभन्दा राम्रो काम काहीँ पनि हुँदैन। यो साह्रै राम्रो गरेको छ महानगरपालिकाले। हामी हिँड्दाखेरि यहाँ जति समस्या थियो अहिले त्यो समस्या छैन। अनि जति त्यो तारहरूले हामीलाई डिस्टर्ब गरेको थियो हिँड्दाखेरि त्यो पनि छैन है। आउने आइरहेकै छन्, जाने गइरहेकै छन्, कसैलाई रोकावट छैन। पहिला यही जनसङ्ख्यालाई चाहिँ के भन्छ साह्रै साँघुरो थियो फुटपाथ, हिँड्न नपाएर सडकमा ओर्लेर हिँड्थे र सारा एक्सिडेन्ट हुनेदेखि लिएर सहस्र हुन्थ्यो। अब अहिले त्यो चाहिँ छैन। त्यसैले महानगरपालिकालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। पहिलाको अवस्था त साह्रै नाजुक थियो, साह्रै गाह्रो थियो। गाडी यहीँ रोक्थ्यो, त्यहीँ रोक्थ्यो, त्यहीँ रोक्थ्यो र जाम हुन्थ्यो र हामी यसरी हिँड्नै पाउँदैनथ्यौँ, यसरी हिँड्नै पाउँदैनथ्यौँ। अहिले स्वतन्त्र रूपमा हिँड्न पाइराखेको छ। बालेन साह्रै राम्रो मान्छे, उसले जे गरिराखेको छ त्यो हाम्रो स्थानीयहरूको जस्तो किसिमको प्रक्रिया यहाँ थियो त्यो अनुसारको रीतिरिवाज सबै चल्दै हिँड्नुपर्छ भनेर यसलाई प्राथमिकता दिएको छ। जुन ठाउँमा गयो त्यही ठाउँको प्राथमिकता दिएर जानुपर्छ। हामी संयम भएर बस्ने हो भने होइन भनेदेखि के हुन्छ भन्दाखेरि यो फलान ठाउँको जस्तो रीतिरिवाज हुनुपर्छ, यो फलान ठाउँ त्यो होइन। जुन ठाउँमा सनातनदेखि जस्तो चलिआएको थियो त्यही अनुरूपको चाहिँ नि स्थिति हुनुपर्छ। त्यो भयो भनेदेखि चाहिँ नि साह्रै राम्रो हुन्छ जनतालाई र एक आपसमा द्वन्द्व हुँदैन है। जुन ठाउँमा जुन रीतिरिवाज चलिरहेको थियो त्यो ठाउँमा त्यही नै रीतिरिवाज चलाइदियो भने साह्रै राम्रो हुन्छ। यहाँ मोटरसाइकल गाडी पार्किङ गर्न पाएन, यसलाई समस्या भयो, यसले विरोध गर्ने अवश्य भयो, तर आम जनताको लागि त त्यो समस्या भएन। आम जनताको लागि त जति सुविधा भएको छ व्यक्तिलाई हेरे होइन नि, उसले आम जनतालाई हेर्नु पर्यो है। अब यहाँ विरोध गर्ने कस्तो भन्दाखेरि यहाँ ल्याएर मोटरसाइकल राख्नु पाएन भने विरोध गर्ने हो छिनै, होइन भने विरोध गर्नुपर्ने जरुरी पनि छैन। जे गरिराखेको छ त्यो अति उत्तम, अति राम्रो गरिराखेको छ।
काठमाडौं महानगरको मेयरमा बालेन शाह निर्वाचित भएदेखि नै महानगरभित्र धेरै नयाँ कामको सुरुवात भएका छन्। तार हटाउनु अब खासै नयाँ विषय रहेन, तर मेयर बालेनले अव्यवस्थित संरचना हटाउने, फोहोर व्यवस्थापनमा नयाँ तरिका खोजे। साथै दर्जनौं कामको सुरुवात गर्दा उनको काममा तारिफ गर्नेहरू युवादेखि वृद्ध वृद्धासम्म रहेका छन्।
बालेनले गफ धेरै गर्दैनन्, भाषण धेरै उहाँले गरे मैले पाउँदिनँ, उहाँले काम गरेको देखिन्छ नि, त्यो पक्ष राम्रो हो। बालेनको धेरै चर्चा परिचर्चा छ, यो कामले अत्यन्त राम्रो देखिएको छ र यो राजनीतिभन्दा माथि उठेर यस्तो काम गर्ने व्यक्तिलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिला पैदल मार्गी हिँड्नै नसक्ने थियो, हिँड्दा हिँड्दा महिलाहरूलाई कोइनाले हानेर हिँड्नुपर्ने अवस्था बाध्यता थियो। अहिले खुलम खुला हिँड्न पाइएको छ र अहिले सडक पनि जाम त्यति हुँदैन। अहिले राम्रो सन्देश दिएको मैले आभास गरेको छु। वास्तवमा भन्यो भने बालेन शाहलाई अहिलेसम्म भेटेको पनि छैन। म एकदम विकासवादी मान्छे चितवनको म है। काठमाडौँमा जुन किसिमको पुरातात्विक स्थानहरू, जुन मठ मन्दिरहरूको अवस्था एकदम दयनीय थियो नि, त्यसलाई बनाउने काम अगाडि बढ्नुभयो। जो नालाहरू बन्द भएर ढल सबै निकास नभएर घर डुबान थियो, त्यो पनि अहिले खुलेको छ कि। त्यसले गर्दाखेरि मैले भन्ने गर्छु, सर्वजन हिताय सर्वजन सुखाय, सबलाई हित हुने काम, सबलाई सुख हुने काम गर्नुपर्छ। एउटा दललाई मात्रै हेरेर विकास निर्माण गर्नुहुन्न भन्ने मान्छे म भएको हुनाले समग्रमा हेर्दा मैले राम्रै देखाएको छु। मैले त यो पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले यसलाई पुरानो मोडलमै राख्नुपर्छ। अहिलेका कङ्क्रिटयुक्त भवनहरू, ठुला महलहरू बनाउनुभन्दा पनि यसलाई कस्तो सभ्यताको बनाउँदाखेरि नेपालको एउटा पहिचान हुन्छ। आन्तरिक तथा बाह्य पर्यटकले यो मोडलले नेपाल रहेछ भन्यो, नेपालका नेताहरूले स्विजरल्यान्ड बनाउँछु भन्छ, स्विजरल्यान्ड बनाउने होइन नि, नेपाल बनाउने हो। हिजो कस्तो थियो त्यो किसिमले पुरातात्विक हिसाबले हाम्रो, तपाईँ हेर्नु न, भक्तपुरमा जानुहोस् मन्दिर कस्तो छ, पाटनमा हेर्नुहोस् कस्तो छ, काठमाडौँमा कस्तो छ, यिनीलाई रिपेयरिङ गर्ने हो, नयाँ भत्काएर आधुनिकीकरण गर्न खोज्छ नि, त्यो हो, त्यो गलत हो। जुन 15-16औँ शताब्दीको जुन पुरातात्विक हिसाबको छ त्यसलाई त्यही ढाँचामै अगाडि बढाउनुपर्छ, बल्ल मात्रै सन्देश दिन्छ। स्थानीय स्वायत्त अनुसार महानगर स्थानीय सरकारको पर्छ नै। पहिला पहिला सडक सबै सडकले हेर्थ्यो, सडक विभागले हेर्थ्यो, सडकका डीहरू पनि मेरा धेरै साथी हुनुहुन्छ। तर एउटाले व्यक्तिले जस लिने भयो भनेर सडक आएर हस्तक्षेप गर्नुपर्ने मलाई लाग्दैन। तर जुन किसिमले नियममा छ, विनियममा छ, ऐनमा छ, ऐन र नियमलाई टेकेर हामी सबै अगाडि बढ्नुपर्छ। तपाईँलाई भनौँ, सडकले बाटो बनाउँछ, खानेपानी आएर त्यो पिच फेरि फोडेर खानेपानीको पाइप जडान गर्छ, फेरि आएर ढल बनाउँछ, त्यो गलत छ। त्यस कारणले सडक, स्थानीय सरकार, महानगरपालिका, नगरपालिका र खानेपानी तिनटाको समन्वय भएर अगाडि बढ्यो भने देशले राम्रो विकास गर्थ्यो। मलाई एउटा कुरा के खुसी लाग्छ भने अहिलेका मन्त्रीहरू, माननीयहरू, अहिलेका नेताहरू के छन्, जहाँ पनि रिबन काट्न जान्छन्, सामु 100 मिटरको बाटो पिच भयो त्यहीँ गएर उद्घाटन गर्न जान्छन् नि। बालेन शाह यो उद्घाटनमा हिँडेका छैनन् कि। बालेन शाहले एउटा परियोजना तयार गर्नलाई भित्र गोप्य कोठामा बसेर प्राविधिकसँग बसेर कहाँ कसरी जाने भन्ने कुराहरू जुन छलफल गरेर जानुहुन्छ नि, त्यो पक्ष राम्रो हो। उद्घाटन मात्रै गर्ने होइन नि, माननीयले ऐन बनाउने हो, विकास योजना ल्याउने हो। सबै नेताहरू अहिले उद्घाटनमा जाने, देखाउने, कार्यान्वयन गर्दैनन्, बोल्छन्, कार्यान्वयन हुँदैन, त्यो राम्रो पक्ष होइन। त्यस कारण बालेनले गफ धेरै गर्दैनन्, भाषण धेरै उहाँले गरे मैले पाउँदिनँ, उहाँले काम गरेको देखिन्छ नि, त्यो पक्ष राम्रो हो।
कामले होस् या सामाजिक सञ्जालमा स्टाटसले सधैँ चर्चामा रहने मेयर बालेनले अगाडि बढाएका कार्ययोजनाहरू धेरैको चासोमा पर्छन्। काठमाडौँलाई व्यवस्थित सहरको रूपमा अगाडि बढाउन लागि परेका मेयर बालेन निकै सक्रिय भएर महानगरको विकासको निमित्त लागि परेको देखिन्छ, जुन न्युरोडको यो दृश्यले देखाउँछ।
यो परिवर्तन कसरी आयो भन्दा जुन अहिले यो 81को चाहिँ 79को चाहिँ निर्वाचन पछाडिको चाहिँ यो महानगरपालिकाको चाहिँ मेयर जुन बालेन शाह आउनुभयो यो महानगरपालिकामा, उहाँले धेरै कुराहरू चाहिँ यो महानगरपालिकामा चाहिँ सुधारेको अवस्था छ। त्यस कारणले यो सुन्दरताको वातावरण सुरुवात हुँदैछ। तर यसलाई सरकार पक्षबाट चाहिँ अवरोध गर्ने चाहिँ कार्यक्रम पनि भइरहेछ। बालेनको काम अहिलेसम्मको लागि धेरै राम्रो छ। अब भोलिको दिनमा त अब हेर्न बाँकी छ, त्यो समयले बताउला। तर आजको दिनसम्मलाई चाहिँ उहाँले जुन चालेको चाहिँ कदम कार्यक्रम छ त्यो एकदम सुन्दरता एकदम अति नै राम्रो छ। उहाँले अगाडि बढाएको काम चाहिँ मेरो व्यक्तिगत हिसाबमा हेर्दा सामाजिक हिसाबमा पनि राजनीतिक हिसाबले दृष्टिकोणले नराम्रो लाग्न सक्ला, तर सामूहिक हिसाबले मेरो व्यक्तिगत हिसाबले चाहिँ एकदम अति नै राम्रो छ। पहिलाको र अहिलेकोमा धेरै नै फरक छ। धेरै नै केमा फरक छ भन्दा सुशासनमा जस्तै अब बत्तीको लाइन भयो, सडकको चाहिँ जुन दुई साइडको चाहिँ पेटीहरू भयो, जुन हाम्रो चाहिँ भनौँ दर्शकहरू चाहिँ हिँड्नलाई यही सडकमा कति भिड ठेलामठेल हुन्थ्यो, हिँड्न वारपार गर्न गाह्रो हुन्थ्यो। अहिले दर्शकहरूले एकदम आनन्दपूर्वकले चाहिँ हिँड्न पाइरहनु भएको छ। रोड त्यत्तिकै सुन्दरता छ, फोहोर छैन। मेरो नजरमा बालेन एकदम राम्रो व्यक्ति हुन्।
अहिलेको मेयरमा हजुरको कसो भने अलिकता किनभने आफूमा चाहिँ म त किनभने कठोर मान्छे हो, देशको विकास गरौँ भन्ने कुरा हो। अब यसमा चाहिँ दायाँ बायाँ लागेर चाहिँ अब जे भनौँ भुनपुतली नलागोस्, देशको विकास होस् भन्ने सोच भएको मान्छे जस्तो लाग्छ मलाई। बालेनलाई अब हजुरको मेयरमा जितेर चाहिँ मतलब टिभीमा अब हाम्रो त्यस्तो नजिकको त होइन, जे होस् राजनीतिको हिसाबमा उहाँ चाहिँ मतलब अलिकता चाहिँ राम्रै हो जस्तो लाग्छ मलाई। हजुर अब पहिलाको भन्दा त अहिले त धेरै राम्रो भएको नि हजुर, यो हटाउनु त राम्रो कुरो हो नि, धेरै राम्रो कुरो हो। होइन तारहरूले गर्दाखेरि अब दुर्घटना हुनसक्छ हजुरको चाहिँ मतलब गाडीहरू भयो, मान्छेहरू भयो, खस्न सक्छ। अब करेन्टबाट कति मृत्युहरू भइरहेका छन्, खतरा छ। अब त्यसले गर्दाखेरि त यो त धेरै राम्रो कुरो जस्तो लाग्छ मलाई त। अब यो विवाद भन्ने कुरोमा चाहिँ किनभने अब माथिबाटै विवाद हुने हो, तलबाट पनि अब वडाबाट पनि विवादहरू त हुन्छ। अब त्यो चाहिँ अलिकता लिन दिनमा कसो कुरो नमिलेर हो कि जस्तो मलाई लाग्छ। अहिलेको मेयरमा हजुरको कसो भने अलिकता किनभने आफूमा चाहिँ म त किनभने कठोर मान्छे हो, देशको विकास गरौँ भन्ने कुरा हो। अब यसमा चाहिँ दायाँ बायाँ लागेर चाहिँ अब जे भनौँ भुनपुतली नलागोस्, देशको विकास होस् भन्ने सोच भएको मान्छे जस्तो लाग्छ मलाई।
यो सौम्य छ, उत्कृष्ट छ, शोभनीय छ र हाम्रो परिवेश जहाँ जहाँ राम्रा सत्कार्यहरू हुन्छन् त्यसको विरोध गर्ने त्यस्तो प्रतिक्रिया र परिवेश त्यस्तो सिर्जना भएको हुन्छ। राम्रो कार्यको लागि प्रशंसा गर्ने र अलि घटिया कामहरूलाई चाहिँ त्यसको विरोध गर्ने त्यस्तो पद्धति र शैली, जीवनशैलीको विकास भइदियो भने राष्ट्र, व्यक्ति, परिवार, समाज र राष्ट्रको समुन्नति हुने हुन्छ भन्ने मलाई लाग्दछ। शोभनीय छ, उत्कृष्ट छ। उहाँको कार्यलाई विरोध नगरिदिने हो भने यसले धेरै उत्कर्ष रूप लिन्छ, उत्कर्षको रूप लिन्छ, उचाइ दिन्छ राष्ट्रलाई र हामी सबैलाई सुविधा र सुख हुन्छ, शान्ति हुन्छ।
हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।